आदरणीय सम्पूर्ण साथीहरू, हामीले नेकपा माओवादी केन्द्रबाट विगतमा गठबन्धनलाई एउटा राम्रो अवसर दिएर गठबन्धन र नेपाली काङ्ग्रेस र पाँच दलीय गठबन्धनको रूपमा हामीले स्थानीय सरकारमा जिताइसकेको कुरा र केही त्रुटिहरूको बिचमा चाहिँ मेरो चाहिँ एउटा उम्मेदवार रहेको थियो र ती उम्मेदवारहरूको विषयमा हामीले एउटा आफ्नो घर परिवारमा भएको झैझगडा र ती हामीले घर परिवारमा भएको ती पाँच दलीय सङ्गठन भनेको अहिले हाम्रो घर परिवार हो र ती घर परिवारको कुरा हामीले घर परिवारमा टुङ्गाएर आजको दिनमा चाहिँ हामीले देशको एउटा असल नेतृत्व र देशलाई विकासको निम्ति, समृद्धिको निम्ति र प्रतिगमनको नायिकाहरूको निम्ति हिजोको दिनमा संविधान विरोधी र संविधानविदहरूको एउटा लडाइँको निम्ति मैले आफ्नो उम्मेदवार डाक्टर विश्व पौडेललाई समर्थन गर्दै र मैले मात्रै नभएर यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूले समर्थन गर्ने अवगत गराउन चाहन्छु। हिजोको दिनमा मैले यही उपस्थित सम्पूर्ण साथीभाइहरूकै साथ सहयोगमै मैले आफ्नो मनोनयन दर्ता गरेको थिएँ र आज यी साथीभाइहरूलाई नै साक्षी राखेर हामीले डाक्टर विश्व पौडेललाई जिताउने भन्ने एउटा बाचा पनि गर्न चाहन्छु आदरणीय सम्पूर्ण साथीहरू। र हामी वास्तवमा हामीले यहाँ क्षेत्र नम्बर 1 मा 10 वर्षदेखि सांसद भएर जितिरहँदाखेरि सधैँभरि हामी झुटको खेतीमा मात्रै हामीले भोट हाल्यौँ र अबको दिनमा हामीले देशको असल अर्थतन्त्रको लागि सुधारको लागि र अब हाम्रो क्षेत्र नम्बर 1 को र मात्रै नभइकन देशले एउटा सिङ्गो रूपमा क्षेत्र नम्बर 1 ले अर्थमन्त्री दिनेछ भन्ने पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र हामी वास्तवमा भन्नुपर्दा हामी क्रान्तिकारीहरू सधैँभरि पार्टीको सिद्धान्तको र हाम्रो माओवाद, हाम्रो प्रचण्डवादको निम्ति हामी सधैँ लडिरहन्छौँ र हामी प्रचण्डको लागि हामीले देश र विकासको निम्ति र समृद्ध नेपालको निम्ति हामीले क्षेत्र नम्बर 1 मा डाक्टर विश्व पौडेललाई जिताउन पर्नेछ र यो कुरामा तपाईँहरूले आजैबाट आफ्नो घर दैलोदेखि लिएर सम्पूर्णमा अभियानमा लाग्न सम्पूर्ण साथीभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो भनाइ यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद।